दर्शकवृन्द नमस्कार। कार्यक्रम कोभिड हटलाइनको यो नयाँ श्रृङ्खलामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म किशोर निरोला। दर्शकवृन्द, हामी यस कार्यक्रममा यो लकडाउनको समयमा यो विषम परिस्थितिमा तपाईले भोग्नुभएका विभिन्न समस्या, गुनासा र तिनको समाधानका लागि सम्बन्धित निकायसँग समन्वय गर्दै मध्यस्थकर्ताको भूमिका निर्वाह गर्दै आएका छौँ र हामी हरेक दिन आइतबारदेखि शुक्रबारसम्म 12:30 बजे र शनिबारका दिन 11:30 बजे यहाँहरूलाई ती समस्या र तिनको समाधान लिएर आउने गर्छौँ र यो सहयात्रामा हामीलाई साथ दिएको छ नेपाल दूरसञ्चार प्राधिकरणले। दर्शकवृन्द, आज पनि हामीलाई देश र विदेशबाट विभिन्न खालका गुनासाहरू प्राप्त भएका छन्। विशेष गरी कोरोनासँग सम्बन्धित विषयहरू आजको कार्यक्रममा हामीले बढी राख्नेछौँ। हिजो मात्र धुलीखेल अस्पतालमा एकजना 29 वर्षीय महिलाको कोरोना सङ्क्रमणको कारणले मृत्यु भएको छ। आजको कार्यक्रममा यो विषयलाई अलिकति गम्भीर रूपमा र विशेष रूपमा प्रस्तुत गर्दैछौँ र सम्बन्धित अस्पतालका प्रवक्तासँग कुराकानी गर्दैछौँ। त्यसैगरी हिजो नै राति भारतबाट नेपाल प्रवेश गर्ने क्रममा झापा जिल्लामा केही भारतीयहरूले जबरजस्ती गरेको र नेपाल प्रहरीले, सशस्त्र प्रहरीले त्यहाँ हवाई फायर गरेको भन्ने गुनासो अथवा यो जिज्ञासा हामी कहाँ आएको छ। यो विषयमा पनि आज सम्बन्धित अधिकारीहरूसँग हामी कुराकानी गर्नेछौँ र केही राहतका विषयहरू पनि आएका छन् र हामीले आगामी कार्यक्रममा प्रस्तुत गरेका, योभन्दा अगाडिका कार्यक्रममा प्रस्तुत गरेका केही विषयवस्तुहरूको फलोअप पनि आजको कार्यक्रममा समयले भ्याएसम्म गर्नेछौँ। र कार्यक्रमको सुरुवातमा तपाईँहरूले आफ्नो गुनासो राख्ने टेलिफोन नम्बर यहाँहरूलाई हामी दिन चाहन्छौँ र हाम्रो यो कार्यक्रमको टेलिफोन नम्बर रहेको छ 9842749075। तपाईँले यो टेलिफोन नम्बरमा भाइबर अथवा कल मार्फत 24 घण्टा आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। हामी तपाईँका गुनासालाई सम्बन्धित निकायसम्म पुर्याउँछौँ र समस्या समाधानको लागि हर पल प्रयास गर्नेछौँ। त्यसैगरी तपाईँले आफ्ना गुनासाहरू हामीलाई फेसबुक मार्फत पनि पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज रहेको छ एनटिभी रेस्पोन्स, त्यहाँ तपाईँले म्यासेज गर्न सक्नुहुन्छ। त्यसैगरी इमेल मार्फत पनि हामीलाई धेरै गुनासाहरू प्राप्त गर्ने हुने गरेका छन्। हाम्रो इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यसरी तपाईँका हरेक गुनासाहरूको समाधानका लागि हामी हरेक दिन आउँछौँ, तपाईँका समस्या सम्बन्धित निकायसम्म पुर्याउँछौँ र तपाईँलाई थोरै भए पनि मलम लगाउने हाम्रो प्रयत्न, नेपाल टेलिभिजनको प्रयत्न जारी छ। दर्शकवृन्द, आजको कार्यक्रमको पहिलो विषयवस्तुतर्फ यहाँहरूलाई जोड्न चाहन्छु। विशेष गरी नेपालमा कोरोना सङ्क्रमणको दर दिन प्रतिदिन बढ्दैछ। यो बढ्नुको कारण टेस्टको मात्रा पनि बढ्दै गएको भन्ने पनि हामीले बुझेका छौँ र हिजो मात्र एकजना 29 वर्षीय महिलाको धुलीखेल अस्पतालमा मृत्यु भएको छ। यो दुःखद घटना पनि हो हामी नेपालीको लागि। अहिलेसम्म हामीले यो दुःखद स्थिति भोग्नु परेको थिएन। अब हाम्रोमा पनि यो एउटा खाता खोलिसकेको अवस्था छ। हामी निकै सतर्क हुनुपर्ने अवस्था देखिएको छ। सुत्केरी महिलाको मृत्यु भएको छ र समग्र अवस्थामा यो कसरी घटना घट्यो र उक्त महिलाको अलिकति हिस्ट्री पनि हामी जान्न खोज्छौँ र किन भन्दाखेरि यसले हामीलाई केही थप सतर्क हुनको लागि पनि प्रयत्न पक्कै गराउनेछ। र यो विषयमा कुराकानी गर्नको लागि हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा धुलीखेल अस्पतालका प्रवक्ता डाक्टर सुमन ताम्राकार प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। सुन्नु भएको छ हामीलाई? उहाँको आवाज मैले सुन्न सकिरहेको छैन। डाक्टर सुमन ताम्राकार धुलीखेल अस्पतालका प्रवक्ता हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्न खोजिरहेका छौँ। विशेष गरी धुलीखेल अस्पतालमा हिजो 29 वर्षीय महिलाको मृत्यु भइसके पछाडि अवस्थामा डेथ बडीको व्यवस्थापनदेखि लिएर अन्य सतर्कताका विषयहरू पनि यसमा जोडिन आउँछन् र उक्त क्षेत्रको अवस्थाको बारेमा पनि हामी जानकारी लिनेछौँ। सँगसँगै धुलीखेल अस्पतालमै उक्त महिलाको उपचार भइरहँदाखेरि त्यहाँ चाहिँ कसरी सतर्कता अपनाइएको छ, स्वास्थ्यकर्मीहरूको अवस्था कस्तो छ भन्ने विषयमा पनि हामी थप जानकारी लिने प्रयत्न गरिरहेका थियौँ र भाइबर सम्पर्कमा उहाँ हुनुहुन्थ्यो, मैले आवाज सुन्न सकिरहेको छैन। यति बेला फेरि पनि प्रत्यक्ष सम्पर्कमा डाक्टर सुमन ताम्राकार हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई पुनः स्वागत छ।
हजुर, धन्यवाद।
विशेष गरी धुलीखेल अस्पतालमा यो एउटा दुःखद घटना पनि हो। हिजो एकजना सुत्केरी महिलाको मृत्यु भएको छ र यो अहिले उक्त महिलाको मृत्यु भइसके पछाडि तपाईँहरूको अवस्था कस्तो छ, त्यहाँ स्वास्थ्यकर्मीहरूको सुरक्षाको विषय कसरी तपाईँहरूले व्यवस्थापन गर्नुभएको छ, अलिकति बताइदिनु न, के छ त्यहाँको अहिले तत्कालीन अवस्था?
अब यस धुलीखेल अस्पतालमा यो PCR को ल्याब पनि भएको हुनाले त्यो मृतकको हिजो अस्ति नै हामीले स्वाब लिएका थियौँ मृत्यु भएकै दिन। त्यसको स्वाबको परीक्षणको पहिलो रिपोर्ट चाहिँ हिजो बिहान आएदेखि त्यसलाई पुनः निर्क्योल गर्नको लागि हामीले दोहोऱ्याएर जाँच्यौँ। दुवै रिपोर्टमा पोजिटिभ आउन साथै हामीले आन्तरिक तयारी गर्न नै थाल्यौँ, किनकि यो पहिलो मृत्युसँग पनि सम्बन्धित भएकोले हामीले मन्त्रालयमा पनि जानकारी गराउनु थियो र टेकुमा पनि फेरि एकपटक नमुना दोहोऱ्याइहालौँ भनेर त्यहाँ पनि हामीले नमुना पठाइदियौँ। यसै बिचमा यहाँ अब मृतकको आफन्त अनि त्यो उहाँको उपचारमा लागेको सबै स्वास्थ्य कर्मीहरूको हामीले उहाँलाई चाहिँ स्वाब लिइकन अनि आइसोलेसनमा क्वारेन्टाइनमा राख्ने व्यवस्था पनि गर्दै गयौँ। र हिजो अब त्यो लासलाई अब अन्तिम दाह संस्कारको लागि सबै प्रक्रिया मिलाउनु पर्ने पहिलो कारण पनि पहिलो केस पनि भएकोलाई अलिकति हामीले तयारीको कुराहरू चाहिने हुनाले चाहिँ हामीले हस्पिटलका कतिपय गतिविधि अनि बिरामीहरू अनि बिरामीको हस्पिटलभित्रै भर्ना भएका बिरामीहरू चाहिँ यो आवत जावत अलि धेरै नहोस् भनेर हिजो 11 बजेपछि हामीले बाहिरबाट आएको सबै बिरामीहरूलाई चाहिँ अरू अस्पतालहरूमा आवश्यक समन्वय गरी पठायौँ भनेदेखि त्यो कुरा आज बिहान 8 बजेसम्म गरिकन अहिले अस्पतालको सबै सेवा चाहिँ सुचारू नै छ। अस्ति लकडाउन बेलादेखि नै हामीले इमर्जेन्सी ओपिडी, इमर्जेन्सी शल्यक्रियाहरू र इमर्जेन्सी अरू सबै अस्पतालको सेवाहरू नियमित गरिराखेकोमा अब हामीले त्यो सबै सुचारू गरिसकेका छौँ।
अब यसमा तपाईँहरू आफैलाई पनि, स्वास्थ्यकर्मीलाई पनि, अब धुलीखेल अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मीहरूलाई पनि यो सङ्क्रमणको जोखिम त त्यहाँ देखियो होइन। अब सुरुमा त थाहा थिएन, सामान्य सुत्केरी भनेर तपाईँहरूले ट्रिट गर्नुभयो।
हजुर
त्यहाँ संलग्न भएका स्वास्थ्यकर्मीहरूको अवस्था के छ, उहाँहरूको सुरक्षाको व्यवस्था तपाईँले कसरी गर्नुभएको छ, अब अन्य सेवा त सुचारू गर्नु नै पर्यो, त्यो पनि व्यवस्थापन कसरी अगाडि बढाउनु भएको छ?
हजुर हजुर। अब नेपालमा लकडाउन चैत 11 देखि सुरु भएको हो। हामीले चैत 9 गतेदेखि नै यो कोभिड चाहिँ महामारीको रूपमा फैलिने आकलन हामीले अनुमान भएसँगै लकडाउन हुनु 2 दिन अगाडि नै हामीले धुलिखेल अस्पतालभित्र एउटा विशेष यो समिति गठन गरिकन विभिन्न निर्देशिकाहरू कुन कुन समस्याको लागि चाहिँ कुन तरिकाले कुन जनशक्तिले चाहिँ त्यसलाई चाहिँ सामना गर्ने भनेर त्यो विभिन्न निर्देशिका तयार गरिकन त्यही अनुसार हामीले समूह समूहमा आफ्नो काम विभाजन गरिकन चैत 9 गतेदेखि नै लकडाउन सुरु हुनु दुई दिन अगाडिदेखि नै गरिरहेका थियौँ। त्यसबिच हामीलाई चाहिने आवश्यक पिपी लगायतका सामानहरू हामीले मन्त्रालयमा गऱ्यौँ। आफ्नै आर्थिक स्रोत साधनबाट पनि कतिवटा हामीले निकै धेरै चाहिँ व्यवस्थापन गर्दै गयौँ। अनि यही बिचमा पिपी कसरी लगाउने, कसरी खोल्ने अनि यो सङ्क्रमण रोकथामका विभिन्न सम्बन्धित तालिमहरू हामीले दिनै पछि हाम्रो स्वास्थ्यकर्मी डाक्टरदेखि यो हाइजेनिक स्टाफ, सफाइ कर्मचारीसम्म, सेक्युरिटी गार्डसम्म सबैले चाहिँ ब्याच ब्याचमा हामी तालिम यो बिचमा गर्दै गरेका थियौँ। यसै बिचमा हाम्रो मेडिकल भाषामा ड्रिल भन्छौँ, एउटा नाटक अभिनय जस्तो, त्यो पनि यहीँकै अब हाम्रो आर्मी कमान्ड पोस्टसँग सहकार्य गरिकन यहीँको नजिकको एउटा उच्च माविको आँगनमा चाहिँ हामीले ड्रिल भनेर भनिन्छ, एउटा नाटक जस्तो, त्यो सबै गरिकन आएकोले र यो केस अस्ति 12 विषयबाट अब साँझ उनीहरूले रेफर गर्दा गर्दै प्रेषण गर्दा गर्दै हामीलाई अलिकति जानकारी पनि भइसकेको कारणले गर्दाखेरि हामी पूर्व तयारी नै अवस्थामा थियौँ। तर अब बिरामी त्यो बेलामा बिरामी हस्पिटल गेटमा आइपुग्दाखेरि एम्बुलेन्सभित्र हामीले अवलोकन गर्दाखेरि हाम्रो इमर्जेन्सीको डाक्टर साहबले यसरी अवलोकन गर्दाखेरि बिरामी अन्तिम अवस्थामा अलिक गाह्रोसँग श्वास प्रश्वासको क्रिया गरिराखेको, त्यो भनेको मेडिकल भाषामा हामी ग्यास्पिङ भन्छौँ, त्यो गरिराखेको हुनाले तुरन्तै उसलाई इमर्जेन्सीमा लग्ने व्यवस्थाका साथै हाम्रो इमर्जेन्सीको स्टाफहरू सबैले पिपी लगायतका सबै पोसाकहरू तुरन्त लगाइकन उहाँलाई चाहिँ अन्तिम त्यो हाम्रो कृत्रिम श्वास प्रश्वासदेखि लिएर सबै कुरा चाहिँ हामीले गर्दा प्रयास गर्दा गर्दै हामी बचाउन सकेनौँ। भन्न खोजेको के भने कुनै पनि केसहरू इमर्जेन्सी केस अथवा अरू केसहरू आउँदाखेरि त्यसलाई चाहिँ हामी कसरी सामना गर्छौँ भन्ने कुराहरू हामीले पहिले नै निर्देशिकाहरू तयार गरिराखेका थियौँ, त्यसमा अभ्यास गरिराखेको हुनाले यो केसमा पनि हामीले त्यति विघ्न हामीलाई कुनै तनाव अथवा समस्या भएन र जो जो स्वास्थ्यकर्मीहरू संलग्न हुनुहुन्थ्यो उहाँहरूलाई अब अस्ति नै हामीले क्वारेन्टाइनमा पठाइकन आवश्यक स्वाब लिइकन उहाँहरूको अब PCR test पनि भइराखेकै छ। त्यसकारण हामीले सबै तयारी नै गरिराखेका छौँ।
अलिकति उक्त महिलाको मेडिकल हिस्ट्रीको कुरा गर्दाखेरि काठमाडौँको त्रिवी शिक्षण अस्पतालबाट सुत्केरी भएर गएको भन्ने खालको पनि छ। अलिकति बताइदिनु न के रहेछ, उहाँ कहिले सुत्केरी हुनुभएको र त्यहाँ कहिले जानुभयो, अलिकति यो डिटेलमा बताइदिनु त मलाई।
अब उहाँको वैशाख 23 गते, आजको 10 दिन जति अगाडि वैशाख 23 गते त्रिवी शिक्षण अस्पतालमा भर्ना हुनु भएर भोलिपल्टै डेलिभरी भयो 24 गते, अनि 25 गते अब स्वाभाविक कुनै समस्याहरू थप समस्या नभएको र दोस्रो पटकको सुत्केरी भएको, भलै यो चाहिँ महिना पुगेको थिएन। हाम्रो चाहिँ अब त्यसलाई चाहिँ हाम्रो मेडिकल भाषामा प्रिटर्म डेलिभरी भन्छौँ। त्यो भइकन पनि स्वास्थ्य अवस्था सामान्य भएको हिसाबले उहाँलाई अब घरमै फर्काइयो। उहाँको घर सिन्धुपाल्चोक 12 विषयमा रहेछ, हो त्यहाँ फर्किनु भयो। अनि घर फर्केको 5-6 दिनपछि उहाँलाई अब पटक पटक ज्वरो आउने, सुक्खा खोकी लाग्ने भइकन भएपछि अनि जेठ 1 गते बिहान चाहिँ उहाँ चाहिँ नजिकको प्राथमिक स्वास्थ्य केन्द्र 12 विषयमा जानुभयो। 12 विषयबाट उहाँको एक्सरे लिएर आरडिटी त्यहीँ टेस्ट गर्दा आरडिटी नेगेटिभ आयो।
दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ धुलिखेल अस्पतालका प्रवक्ता डाक्टर सुमन ताम्राकारसँग। विशेष गरी हिजो एकजना महिलाको कोरोना सङ्क्रमणको कारणले मृत्यु भइसके पछाडि अवस्थामा हाम्रो फेरि सम्पर्क भएको छ। डाक्टर सुमन ताम्राकार हुनुहुन्छ, भन्दै हुनुहुन्थ्यो हजुर।
हजुर, उहाँको आरडिटी त्यहाँ टेस्ट गर्दाखेरि नेगेटिभ आए पनि उहाँलाई उहाँको विभिन्न छातीको एक्सरे लिँदाखेरि त्यति राम्रो अवस्था थिएन। त्यो हिसाबले माथिल्लो अस्पतालमा जानुहोस् भनेर भनेको भए पनि बिरामीलाई चाहिँ घर नै लगिएछ। साँझ पख अलि श्वास प्रश्वासको क्रियामा चाहिँ अलिक गाह्रो हुँदै आएपछि उहाँलाई चाहिँ फेरि यहाँ 12 विषयकै एम्बुलेन्सबाट यहाँ धुलिखेल अस्पताल पठाउने क्रममा हामीलाई पूर्व जानकारी गराइकन पठाउँदै गर्दा गेटसम्म आइपुग्दाखेरि उहाँ निकै अब गम्भीर भइसकेर अन्तिम अवस्थासम्म पुगिसक्नु भएको थियो। अब हामीले त्यो बेलामा हो हामी स्वास्थ्यकर्मीलाई जोखिम भए पनि हाम्रो एकदमै त्यो मानव सेवा नै धर्म, हाम्रो स्वास्थ्य सेवाप्रति हाम्रो जुन किसिमको हाम्रो इथिक्सबाट पनि छ। अब उहाँलाई त्यसो कुनै पनि नमानिकन हामीले इमर्जेन्सीमा छुट्टै यो श्वास प्रश्वास सम्बन्धी कक्ष छुट्याएका छौँ। सब विभिन्न आवश्यक सामग्रीहरू सहितको स्वास्थ्यकर्मीहरूलाई पिपी लगाइकन अन्तिम प्रयास गर्दा गर्दै उहाँ चाहिँ बित्नुभयो। अनि उहाँलाई पछि पनि विभिन्न अब स्वाब लिने कुरा तत्कालै गऱ्यौँ। अनि त्यो सबलाई पनि हामीले डबल ब्यागमा जुन चाहिँ स्ट्यान्डर्ड तरिका हो विश्व स्वास्थ्य सङ्गठनको निर्देशिका बमोजिमकै प्याकिङ गरिकन त्यो चाहिँ अब हामीले शवगृहमा पठायौँ। अनि स्वाबको रिपोर्टहरू पर्खिँदै गर्ने क्रममा हिजो रिपोर्ट आएपछि दोहोऱ्यायौँ, फेरि एकपल्ट टेकुमा पठायौँ। अनि पहिलो केस मृत्युको केस भएको हुनाले यसलाई कसरी भनेर मन्त्रालयको टोली पनि आउनुभयो। हामी समग्रमा फेरि बैठक बसेर त्यो सबैको शवको नि व्यवस्थापन हिजो राति फेरि काभ्रेमा जिल्लाभरि शववाहन छैन, यहाँ जिल्ला अस्पताल पनि छैन। जिल्ला प्रशासनको सहयोगमा सुरक्षा निकायको सबै तिनटै अङ्गको सहयोगमा चाहिँ हामीले काठमाडौँमा त्यो पशुपति स्थित शवदाह गृहमा समन्वय गरिकन हामीले त्यहाँ चाहिँ पठायौँ र बिरामीको कुरालाई त्यहाँ फर्काएर आइसोलेसनमै राख्न ल्यायौँ।
जस्तो 9 दिने शिशुको अवस्था चाहिँ कस्तो छ? उहाँसँगै हुनुहुन्थ्यो शिशु अथवा के थियो उहाँको चाहिँ?
अब सँगै नै यहाँ लिएर आएको थियो शिशु। अहिले शिशुलाई पनि उहाँहरूको आफन्तसँगै तल मृतकको आफन्तसँगै आइसोलेसनमा राखिएको छ। अब त्यसै पनि अरू बेलामा पनि त्यो नवजात शिशुमा जन्डिस देखा पर्ने हुन्थ्यो भने कि यो अलि महिना नपुगेको कारणले जन्डिस देखा परेको छ। अहिलेसम्मको स्वास्थ्य स्थिति स्थिर नै छ। त्यसमा पनि अब हामीले त्यहाँ आइसोलेसनमा पनि हाम्रो स्वास्थ्य कर्मीहरूमा विशेषज्ञ डाक्टरहरूसम्मको पालो पालो आलो पालो गरी त्यहाँ हुने हुनाले बालरोग विशेषज्ञहरूले पनि त्यो हेरिराख्नु भएको छ।
अब मृतकको डेथ बडी म्यानेजमेन्टको विषय पनि अलिकति गम्भीर छ। हामीले अलिकति अन्तर्राष्ट्रिय प्र्याक्टिस हेर्ने हो भने त्यहाँ चाहिँ आफन्तहरूले छुन नमिल्ने खालका र सँगै स्थानीय सरकार अथवा सम्बन्धित निकायले लगेर चाहिँ म्यानेजमेन्ट गरेको अथवा व्यवस्थापन गरेको भन्ने खालको कुरा छ। हाम्रो नेपालमा त अब यो पहिलो केस हो, तपाईँहरूसँग सम्बन्धित पनि भयो, कसरी व्यवस्थापन गर्नुभयो, यसको चाहिँ के छ, कार्यविधिहरू के छ?
हजुर, अब हिजो सुरुमा कुरा उठ्दाखेरि त स्वास्थ्य निकाय के सुरक्षा निकायको मान्छेहरूले लिएर जाने, हामीले खालि अस्पतालमा शव कसरी राखिएको छ त्यो देखाइ मात्र दिने कुरा उठेको थियो। यही बिचमा यो अब निर्देशिका फेरि चाहिँ दोहोऱ्याएर पर्ने क्रममा चाहिँ यो त्यो शवलाई चाहिँ यो शवदाह गृहसम्म चाहिँ पुर्याउन पर्ने स्वास्थ्यकर्मी पनि हुनुपर्ने भन्ने किसिमको यो रहेछ, जुन चाहिँ अब हिजोबाट हामीलाई अलिकति अनुभूति भयो। अब स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित निकायमा हामी यो जानकारी गराउँछौँ नि बिरामीलाई लिएर आउने रोगको अवस्था अनि बिरामीलाई बचाउने कुरामा चाहिँ ठिकै जस्तो लाग्छ। यो शवसँगै जानुपर्ने प्रावधान चाहिँ अलिकति सोच्नुपर्ने विषय जस्तो लाग्छ। त्यो सम्बन्धित निकायमा हामी जानकारी नै गराउँछौँ। तर पनि हिजो त्यो अब पहिलो घटना भएकोले अब यसो त्यसो हामीले गरिराख्नु भन्दाखेरि पनि ठिकै छ। अब निर्देशिकामा स्वास्थ्यकर्मी नै लेखेको भए त्योसँग भनेर हामीले बिरामी त्यो मृतकको श्रीमानसँगै हाम्रो अस्पतालको पनि एउटा एक कर्मचारीलाई पिपी लगाइकन पशुपति त्यहाँ दाह संस्कार गर्ने ठाउँसम्मै चाहिँ हाम्रो अस्पतालकै कर्मचारीहरू जानुभयो। अब यसमा अलिकति पुनरावलोकन गर्नुपर्ने चाहिँ देखिन्छ। अनि त्यो प्याकिङ त हामीले अस्ति हजुर
तर यसमा अलि यहाँलाई मैले बिचमा रोकेँ, जस्तो व्यवस्थापन गर्ने ठाउँको विषयमा पनि त अब हामीले केही क्लियर हुनुपर्ने होला। अब सधैँ पशुपतिनाथ नै अथवा त्यो ठाउँमा मात्रै दाह संस्कार गर्नको लागि उपयुक्त छ कि छैन भन्ने विषय चाहिँ उठेको छ कि छैन?
अब काठमाडौँ उपत्यका वरिपरि चाहिँ यो चाहिँ सोच्ने नै पर्ने बाध्यता अवस्था राम्रो सोच्नुपर्ने पक्ष छ। तर यो अब हाम्रो विभिन्न कारणले कोरोना सङ्क्रमण अब यो सङ्क्रामक रोग भएको कारणले विद्युत शवदाहगृहबाट दाह संस्कार गर्नु चाहिँ एकदम राम्रो, स्वास्थ्यकर्मीको नाताले पनि यो चाहिँ म भन्न चाहन्छु एकदम चाहिँ राम्रो विकल्प अथवा चाहिँ उपाय हो। काठमाडौँ उपत्यका बाहिरको घटना केसमा चाहिँ अलिकति गाह्रो हुनसक्छ होला। मिलेसम्म म के अनुरोध गर्छु भन्दाखेरि विद्युत शवदाहगृहमै यो दाह संस्कार गर्ने चाहिँ भ्याएसम्म मिलेसम्म चाहिँ गर्ने चाहिँ उपयुक्त देखिन्छ। अब काठमाडौँ उपत्यका बाहिरको हकमा चाहिँ सोच्नै पर्ने हुन्छ। अब अहिले एक दुईवटा यो पहिलो मात्र घटना भएको हुनाले यो पछिकोलाई अब यो तिर पनि हामी सोच्नुपर्ने छ। काठमाडौँ उपत्यका बाहिर चाहिँ कसरी म्यानेज गर्ने, व्यवस्थापन गर्ने चाहिँ सोच्नुपर्ने देखिन्छ। अब मुख्य कुरा हिजो निर्देशिकामा पनि छ, त्यो मृतकको लासलाई अब आफन्तहरूले अन्तिम दर्शन गर्नेदेखि फुलमाला चढाउने कुरामा कति कुरामा त्यहाँ अलिकति नियन्त्रणको कुराहरू छ। त्यसकारण चाहिँ यो दाह संस्कारलाई लिएर अलिकति हामीले चाहिँ अब आपसी छलफल गर्नुपर्ने देखिन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद यो विशेष जानकारीको लागि र यहाँको महत्त्वपूर्ण समयको लागि पनि हामी विशेष धन्यवाद दिन्छौँ। र यहाँले जुन सराहनीय काम गर्नुभएको छ यो स्थितिमा पनि यहाँहरू रात दिन खटिनु भएको छ, यसको लागि हामी विशेष धन्यवाद दिन्छौँ टेलिभिजन मार्फत।
अब नेपाल टेलिभिजनलाई धेरै धन्यवाद छ। धुलिखेल अस्पतालले गुणस्तरीय स्वास्थ्य सेवा दिनलाई पहिल्यैदेखि भूकम्पको बेलामा पनि हामीले त्यति दत्तचित्त लाग्यो। अहिले कोभिडको हकमा पनि हामी कति पनि आत्तिएका छैनौँ। उच्च मनोबलका साथ हामी स्वास्थ्य कर्मीहरूलाई त्यही अनुसारले मानसिक रूपमा पनि हामीले राम्रो पारिकन हामीले सेवा दिन चाहिँ हामी तत्पर दिन्छौँ। आगामी दिनमा पनि यो सेवा चाहिँ हामी जारी नै राख्नेछौँ।
धन्यवाद यहाँलाई। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो धुलिखेल अस्पतालका प्रवक्ता डाक्टर सुमन ताम्राकार। हामीले हिजो एकजना महिलाको कोरोना सङ्क्रमणको कारण मृत्यु भइसके पछाडि अवस्थामा त्यहाँको समग्र अवस्था र डेथ बडी म्यानेजमेन्टको विषयमा पनि कुराकानी गरेका थियौँ र 9 दिने शिशुको अवस्था के छ र उहाँहरूको परिवारको अवस्था के छ भन्ने विषयमा जानकारी लिएका थियौँ। दर्शकवृन्द, यसरी हामीलाई गुनासाहरू देश र विदेशबाट प्राप्त हुने गरेका छन्। कोही अलपत्र परेका गुनासाहरू आउने गर्छन्, कोही राहत नपाएका गुनासोहरू आउने गर्छन्। हामी रातको समयमा पनि नभनिकन 24 घन्टा तपाईँका फोनहरू रेस्पोन्स गर्छौँ र ती फोनहरूलाई सम्बन्धित निकायमा ती जिज्ञासाहरूलाई, गुनासाहरूलाई राख्ने गरेका छौँ र सकेसम्म हामीले सानोभन्दा सानो इन्डिभिजुअल केसलाई पनि समाधान गर्ने प्रयत्न हामी हरेक पल रहन्छौँ। र हामीलाई हिजो राति एउटा समस्या र गुनासोको रूपमा झापाबाट एउटा गुनासो प्राप्त भएको थियो र विशेष गरी भारतीय क्षेत्रबाट नेपालमा ठुलो सङ्ख्यामा घरेलु हतियार र हुल हुज्जतका साथ नेपाल प्रवेश गर्न खोजेको र नेपालका सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई त्यहाँ चाहिँ अप्ठ्यारो स्थिति आएको भन्ने खालको गुनासो समस्या हामी कहाँ आएको थियो र यो विषयमा जानकारी लिन खोजिरहेका छौँ। र केही दिन अगाडि पनि सोही क्षेत्रमा प्रहरीले हवाई फायर नै गर्नु परेको थियो। के रहेछ त्यहाँको स्थिति र सामान्य त्यहाँको शान्ति सुरक्षाको अवस्था कस्तो छ भन्ने विषयमा यति बेला हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ र हामीसँग यति बेला प्रत्यक्ष सम्पर्कमा झापाबाट सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
विशेष गरी मैले अलिकति भूमिकामा पनि भने र केही दिन अगाडि पनि त्यहाँ झापा जिल्लामा चाहिँ भारतीय क्षेत्रबाट नेपाल प्रवेश गर्ने भारतीयहरूको घरेलु हात हतियारसहित प्रवेश गर्ने भन्ने खालको समाचार आएको थियो। त्यस पछाडि फेरि हिजो राति पनि त्यस्तै खालको घटना घट्यो। के छ त्यहाँको शान्ति सुरक्षाको अवस्था अलिकति बताइदिनु न।
शान्ति सुरक्षाको अवस्था सामान्य छ। हिजो बेलुकी करिब 7 बजेतिर सिमाना पारीबाट करिब 200 जना व्यक्तिहरू घरेलु हात हतियार नेपाल प्रवेश गर्न खोजेका थिए र त्यहाँ स्थानीय समुदायहरू र सुरक्षाकर्मीहरूले उहाँहरूलाई सम्झाउने काम भयो। सो सम्झाउँदा पनि भिडभाड र उहाँहरूको प्रयत्न नियन्त्रण हुन नसक्दा हाम्रा सुरक्षाकर्मीले एक राउन्ड फायर गर्नुभएको र अहिले शान्ति सुरक्षाको अवस्था सामान्य छ, त्यस्तो कुनै नराम्रो केही पनि छैन र हुँदैन भन्ने हामीलाई लागेको छ।
विशेष गरी अब झापा जिल्ला आफैमा पनि भारतसँग सिमाना जोडिएको जिल्ला र बढी त्यहाँ चाहिँ आवत जावत हुने जिल्लाको रूपमा पनि छ। काँकरभिट्टा लगायतका अन्य सिमाना के अरे सीमाहरू पनि छन् त्यहाँ र भन्सारहरू पनि छन्। त्यहाँबाट चाहिँ ठुलो सङ्ख्यामा आयात निर्यात गर्नुपर्ने अवस्था पनि रहन सक्छ। र भारतमा रहेका नेपालीहरूलाई नेपाल भित्र्याउने कुरा गृह मन्त्रालयले पनि गरिरहँदा र सबै पक्षबाट पहल गरिरहँदा यो विषयमा चाहिँ झापा जिल्ला प्रशासनले के गरिरहेको छ, के तयारी छ, तपाईँहरूले कोरोना सङ्क्रमणको विषयलाई कसरी हेर्नु भएको छ?
हाम्रो अभिलेखमा सिमाना पारी 1000 मान्छेहरू छन् र हिजो मात्रै राजनीतिक दल, जनप्रतिनिधि लगायत जिल्ला समन्वय समितिको संयुक्त बैठकमा हामीले उहाँहरूलाई क्रमबद्ध ढङ्गले नेपाल प्रवेश गराउने भन्ने निर्णय गरेका छौँ। सोही मुताबिक हामीले तत्कालै डिसिसिएमसी को निर्णयले बिर्तामोड, दमक, मेचीनगर र भद्रपुरका विभिन्न स्थानहरूमा होल्डिङ्स एरिया व्यवस्थापन गरिरहेका छौँ र सो होल्डिङ्स एरियामा उहाँहरूलाई हामी ल्याउँछौँ र उहाँहरूलाई स्वास्थ्य परीक्षण गरेर उहाँहरूको घर ठेगानामा पठाउनको लागि हामीले व्यवस्था मिलाइरहेका छौँ।
अब भारतीय क्षेत्रमा रहनुभएको अथवा त्यहाँ क्वारेन्टिनमा रहनुभएको नेपालीहरूलाई ल्याउने प्रयत्न त्यो चाहिँ कहिलेसम्म सकिएला अथवा कहिलेसम्म गर्दै हुनुहुन्छ तपाईँहरूले यो?
सकेसम्म हामी चाँडै गर्छौँ, तर हामीसँग के समस्या हो भनेदेखि उहाँहरूलाई नेपाल प्रवेश गराउनु ठुलो कुरो भएन, तर प्रवेश गराइसकेपछि उहाँहरूलाई स्वास्थ्य परीक्षण गर्नको लागि आवश्यक सामग्रीहरू जस्तो भिटिएम लगायत अन्य सामग्रीहरू हामीसँग पर्याप्त मात्रामा छैनन्। अहिले हामीसँग जम्मा 200 थान भिटिएमहरू छन्। अहिले तत्काल अन्य पूर्वाधार खडा गरिसकेपछि हामी करिब 200 जना मान्छेहरू हामी नेपाल भित्राएर उहाँहरूको स्वास्थ्य परीक्षण गराएर घर ठेगाना पठाउनेछौँ। र अहिले यो पछिल्लो विभिन्न फेसबुक लगायत विभिन्न समाचारहरूको खबरले गर्दाखेरि हिजोबाट नै इन्डियाका विभिन्न स्थानमा रहेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू यता आइरहेको छ, यहाँ त्यहाँबाट उद्धार हुन्छ भन्ने उहाँहरूको बुझाइ भइरहेको हुनाले धेरै मान्छेहरू आउने सम्भावना बढेको छ। र म यहाँको मिडिया मार्फत के पनि हार्दिक अपिल गर्न चाहन्छु भने आधिकारिक सूचना र आधिकारिक निर्णय, निर्देशन र पत्रको आधारमा मात्रै आउँदा राम्रो हुन्छ भन्ने पनि म सम्पूर्णमा अनुरोध गर्न चाहन्छु।
हामीले अथवा तपाईँहरूले झापामा ल्याइसके पछाडि चाहिँ त्यहाँ क्वारेन्टिनमा राख्नुहुन्छ कि चेक गरिसके पछाडि घरै पठाउनुहुन्छ, के छ त्यसको व्यवस्थापन के छ?
अहिले हामीले करिब 1050 जना क्षमताको होल्डिङ्स एरिया बनाएका छौँ। त्यो होल्डिङ्स एरिया तथा होल्डिङ्स पोइन्टमा उहाँहरूलाई अस्थायी रूपमा हामी खाना बस्न क्वारेन्टाइनकै मापदण्डमा उहाँहरूलाई हामी राख्नेछौँ र उहाँहरूलाई जबसम्म स्वास्थ्य परीक्षण गरिन्न र उहाँहरूको त्यो परीक्षणको नतिजा आउँदैन तबसम्म हामी उहाँहरूलाई नै क्वारेन्टाइनकै व्यवहारमा राख्नेछौँ र उहाँहरूको स्वास्थ्य परीक्षणको नतिजा आइसकेपछि हामी उहाँहरूको घर ठेगाना पठाउँछौँ र पोजिटिभ नतिजा आएका व्यक्तिहरूलाई चाहिँ हामी कोभिड अस्पतालमा पठाउनेछौँ।
झापा जिल्लाबाट अर्को एउटा कस्तो गुनासो आएको छ भन्दाखेरि केही स्थानीय तहहरूले नगरपालिका अथवा स्थानीय तहकै निर्देशनमा चाहिँ लकडाउनलाई खुकुलो बनाएको भन्ने खालको गुनासो हामीलाई प्राप्त भएको छ। तपाईँहरूले यो लकडाउनको विषयमा चाहिँ के गर्नुभएको छ त्यहाँको व्यवस्थापनको लागि अथवा लकडाउन कार्यान्वयनको लागि?
लकडाउनको कार्यान्वयनमा कुनै सम्झौता छैन, सम्झौता हुन दिँदैनौँ। गुनासाहरू आउँछन्, स्वाभाविक हो, तर हाम्रो जिल्ला प्रशासन कार्यालयको नजरमा र हाम्रो व्यवहारमा कुनै पनि लकडाउन कार्यान्वयन गर्न कन्जुसाइ छैन। हामीले सम्पूर्ण स्थानीय तह, स्थानीय लगायत अन्य सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय सहकार्य गरेका छौँ, आवश्यकता अनुसार नियन्त्रण पनि गरेका छौँ। त्यसो भएको हुनाले यी गुनासाको पछि नलागिदिन पनि म अनुरोध गर्दछु।
जस्तो उद्योग धन्दा सञ्चालनको निर्णय सरकारले 42वटा उद्योग धन्दाहरू सञ्चालन गर्ने निर्णय गरेपछि झापा जिल्लामा चाहिँ यो उद्योगहरू सञ्चालन भएका छन् कि छैनन्, अलिकति जानकारी गराइदिनु।
झापा जिल्ला स्थित विभिन्न कल कारखाना उद्योग धन्दाहरू सञ्चालनमा रहेका छन् र त्यो सञ्चालनलाई सहजता ल्याउनको लागि जिल्ला प्रशासनले खेल्ने भूमिका अत्यन्तै महत्त्वपूर्ण रहेको छ र आगामी दिनहरूमा पनि यसलाई व्यवस्थित ढङ्गले, सरल ढङ्गले र यो कोरोना नियन्त्रणका विभिन्न मापदण्डहरूका कार्यान्वयनका साथ यो सञ्चालन हुन्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो झापाबाट सहायक प्रमुख जिल्लाधिकारी राजकुमार राई। विशेष गरी हिजो राति उक्त क्षेत्रमा भारतीय क्षेत्रबाट घरेलु हतियारसहित ठुलो सङ्ख्यामा भारतीय नागरिकहरू नेपाल प्रवेश गर्न खोजेको भन्ने समाचार गुनासो प्राप्त भएपछि हामीले उक्त विषयमा जानकारी लिन खोज्दै थियौँ। सँगसँगै झापा जिल्लासँग सम्बन्धित रहेका अन्य कोरोनासँग सम्बन्धित विषय र भारतबाट नेपाल ल्याउने नागरिकहरूको विषयमा पनि केही जानकारी लियौँ। यसरी तपाईँका हरेक गुनासामा हामी समस्याका समाधान, गुनासाका समाधान खोज्ने प्रयत्न गर्छौँ दर्शकवृन्द, र ती समस्याहरूलाई सम्बन्धित निकायसँग जवाफ खोज्नेछौँ र खबरदारी पनि गर्नेछौँ। हाम्रो यो यात्रा हरेक दिन रहन्छ, आइतबारदेखि शुक्रबारसम्म 12:30 र शनिबार हामी 11:30 बजे आउँछौँ। र तपाईँले आफ्ना गुनासो राख्ने टेलिफोन नम्बर रहेको छ 9842749075। यो हाम्रो कार्यक्रमको विशेष टेलिफोन नम्बर हो। तपाईँले 24 घण्टा यसमा तपाईँका आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो फेसबुक आइडी रहेको छ एनटिभी रेस्पोन्स, त्यसै गरी इमेल आइडी रहेको छ ntvcovid19response@gmail.com। यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी हाम्रो कार्यक्रम बाहेक अन्य सरकारी समन्वयकारी निकायहरू रहेका छन् जहाँ तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। जस्तै सुरक्षासँग सम्बन्धित विषय आयो भने गृह मन्त्रालय अथवा प्रहरी, नेपाल प्रहरीको टेलिफोन नम्बर हटलाइन 100 रहेको छ, तपाईँले त्यहाँ आफ्ना गुनासा टिपाउन सक्नुहुन्छ। त्यसै गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत रहने हेलो सरकार, त्यहाँको हटलाइन रहेको छ 1111, त्यहाँ तपाईँले 24 घण्टा आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी हेलो सरकारकै वेबसाइट रहेको छ www.gunaso.opmcm.gov.np, त्यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी हेलो सरकारकै फेसबुक र ट्विटर पेज पनि रहेका छन्, त्यहाँ पनि तपाईँले आफ्ना गुनासाहरू टिपाउन सक्नुहुन्छ। त्यसै गरी दैनिक उपभोग्य वस्तुसँग सम्बन्धित विषयहरू यदि तपाईँका समस्या आयो भने अथवा खाद्यान्न लगायतका समस्या भयो भने तपाईँले वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागको हटलाइन 1137मा सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसै गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको हटलाइन 1115, जहाँ तपाईँले स्वास्थ्यसँग सम्बन्धित औषधिसँग सम्बन्धित विषयमा जानकारी लिन सक्नुहुन्छ अथवा समस्या राख्न सक्नुहुन्छ। वैदेशिक रोजगार विभाग वैदेशिक रोजगारसँग सम्बन्धित कुनै पनि विषयमा तपाईँका जिज्ञासाहरू छन् भने 1141मा तपाईँले सिधै सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ त्यहाँको हटलाइन नम्बर हो। त्यसै गरी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले प्रत्येक प्रदेशमा सम्पर्क व्यक्ति तोकेको छ। त्यहाँ रहेका सम्पर्क व्यक्तिको सम्पर्क नम्बर र व्यक्तिहरू हामीले टेलिभिजन स्क्रिनमा समेत समय समयमा जानकारी दिइरहेका छौँ अथवा डिस्प्ले गरिरहेका छौँ। यो विषयमा तपाईँहरूले आफ्ना समस्याहरू उहाँहरूलाई पनि राख्न सक्नुहुन्छ। यसरी तपाईँका हरेक समस्याको समन्वय गर्न र पहल गर्न अथवा मध्यस्थता गर्नको लागि अथवा सेतुको रूपमा, पुलको रूपमा काम गर्दै नेपाल टेलिभिजन हरेक दिन आउने गर्छ। तपाईँका गुनासाहरू राख्दै गर्नुहोला। आजको कार्यक्रमको हाम्रो निर्धारित समय सकिन लागेको छ। हामी सबैलाई बिदा दिनुहोस्। भोलि फेरि तपाईँका समस्या र सम्बन्धित निकायले दिने जवाफ लिएर उपस्थित हुन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। सबै जहाँ हुनुहुन्छ त्यहीँ सुरक्षित रहनुहोला। नमस्कार।